You are watching 812 channel. Don't forget to subscribe.
हिजो अभियानमा काम गर्दा र अहिले पार्टीमा काम गर्दा सरकारलाई साँच्चीकै चुनौती आएको हो।
अभियानमा काम गर्दाखेरि सुने पनि हुन्छ नसुने पनि हुन्छ भन्ने भएको थियो हैन। पार्टीमा काम गरेपछि सुन्नै पर्छ भन्ने बाध्यता भएको छ, फरक यही हो। र अर्को एउटा कुरा, हामी नेपालीहरूको हिजो अलिकति इज्जतमाथि तलमाथि भयो कि भन्ने लागेको छ मलाई। म राजा वीरेन्द्र सरकारलाई सम्झिन्छु एकचोटि। भारतको स्वतन्त्र दिवसको बेला राजा वीरेन्द्र सरकार भारत जानुभएको थियो। त्यतिखेर भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ बसुन्जेलसम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ढोगेर झुकेर नेपालका राजाहरूलाई सम्मान गर्थे। तर विडम्बना हिजो हाम्रा पूर्व प्रधानमन्त्रीज्यू सयौं पटक प्रयास गर्दा पनि नरेन्द्र मोदीले भेटिदिनु भएन। यो आज नेपालीको इज्जतमाथि चाहिँ दाग लागेको छ। किनभने हामीले के सोच्नु हुँदैन भने प्रचण्डमाथि अपमान गरेको भनेर सोच्नु हुँदैन। हामीले सिङ्गो नेपालका 3 करोड जनतामाथि अपमानित भएको यसले महसुस हुन्छ। यो अपमान गर्ने कसले भनेपछि प्रचण्डजीले, किनभने उहाँको प्रोटोकल नै पुग्दैन, उहाँको हैसियतै पुग्दैन भने त्यति गुलामी गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ अहिले। किनभने त्यो छर्लङ्ग देखिएको छ। हामीले पटक पटक भनेका पनि थियौँ, किनभने यो देशको इज्जतका लागि पनि राज संस्था चाहिन्छ भनेका छौँ हामी। शासन गर्नका लागि होइन, विदेशीका अगाडि छाती फुलाएर हिँड्नका लागि पनि राज संस्था चाहिन्छ भन्ने कुरा हिजो प्रमाणित भएको छ। त्यही राजा हो, तिनै प्रधानमन्त्री हुन्, तिनै राष्ट्रपति हुन्। हिजो राजा हुँदाखेरि त्यो इन्दिरा गान्धी एयरपोर्टमा होइन, तपाईँलाई लाग्छ द्वारिका सेक्टरको पालम एयरपोर्ट भन्ने एउटा विशेष एयरपोर्ट हुन्छ भारतमा। पालम एयरपोर्टमा राजालाई झारेर राष्ट्रपति र प्रधानमन्त्री गेटमा उभिएर नेपालीहरूको सम्मान गर्थे भारतीय। तर आज एउटा देशको पूर्व प्रधानमन्त्री, एकपटक होइन पटक पटक पूर्व प्रधानमन्त्री, बालवाला सरकारको नेतृत्व गरिरहेको पार्टीको सहकर्मी र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जस्ता मान्छे भारत जाँदाखेरि प्रधानमन्त्री, एउटा जाबो प्रधानमन्त्रीले सयौं पटक प्रयास गर्दाखेरि पनि नभेटेर फर्काउनु भनेको नेपालीको इज्जत उड्यो। अब भारतीयले नेपालीलाई त उत्तर प्रदेशका आफ्नो देशका नागरिक भन्दा पनि तल्लो स्तरको सोच्ने भयो। यो बेइज्जत, यो व्यवस्थाले बेइज्जत मात्र गराउँछ, देशको अस्तित्व परिवर्तन गर्दैन। यदि कसैले सङ्घीयता ठिक छ, यही अनुसार मैले नयाँ काम गर्छु भन्छ भने उसले ठग्या हो। किनभने 16 अर्ब रुपियाँ कहाँबाट ल्याउने देखाइदिनुहोस्। हामी सङ्घीयतामा ठुलो बहस केही गर्न चाहन्नौँ। यो प्रदेशमा 16 खर्ब रुपियाँ पैसा खर्च भएको छ। 16 खर्ब, यो 6 वर्षमा 16 खर्ब रुपियाँ सङ्घीयतामा खर्च भएको छ। त्यो 16 खर्बको स्रोत के होला देखाइदिनुहोस्। अनि 2074 सालमा नेपालको वैदेशिक ऋण 9 खर्ब थियो, अहिले 18 खर्ब 48 अर्ब छ। 5 वर्षमा डबल भएको छ। 2062 सालमा 29 अर्ब रुपियाँ थियो हाम्रो वैदेशिक ऋण। भने आज विदेशबाट ऋण ल्याउने अनि प्रदेश पाल्ने अनि यही प्रदेशमा हामी चाहिँ नयाँ है भन्दै जाने हो भने त्यो पैसाको स्रोत चाहिँ चाहियो। स्रोत कहाँबाट ल्याउने? ल 16 खर्ब रुपियाँ कहाँबाट ल्याउने? सङ्घीयता चाहिन्छ भन्ने साथीहरूले त्यसको पनि जवाब दिनुहोस् ल, कहाँबाट ल्याउनुहुन्छ? अहिले कर यति महँगो छ नेपालमा, अमेरिकामा 33% कर लिन्छ सबभन्दा महँगो, नेपालमा 298% कर लिन्छ। अझ हामी कर तिरिरहेका छौँ, अझ सरकार कर बढाउने कुरा गर्छ। ल कसरी पाल्ने, ल पाल्ने देखाइदिनुहोस्, त्यसपछि हामी तपाईँको मुद्दामा है ल है ल है हैसे गरौँ। होइन भने देश र जनतालाई तपाईँको ढाँट्न पाउने अधिकार कसैको पनि छैन, मुलुकलाई दुर्गतितिर लिने अधिकार कसको पनि छैन। जेलेन्स्की पनि यस्तै थिए, पपुलरै थिए के अरे युक्रेनमा, भटाभट भोट जितेकै हुन् के अरे, तर उहाँको एउटा सामान्य मिस्टेकले गर्दा आज सिङ्गो युक्रेन ध्वस्त भयो। नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न। बेलैमा सचेत हुन सबैलाई हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु।
अर्को एउटा क्वेसन पनि मैले सोध्न चाहेँ कि जस्तै तपाईँले प्रचण्डको कुरा गर्दै गर्दाखेरि हिजो उहाँहरूले केही सम्झौता पनि गरेको छ, जस्तै कि कालापानी लिपुलेख लिम्पियाधुराको चाहिँ नक्सा सच्याउने बारे पनि कुरा गरेको छ। त्यो कस्तो खालको नक्सा सच्याउने कुरा?
त्यो चाहिँ आधिकारिक होइन जस्तो छ, किनभने कसैले फेक बनाएको हुनसक्छ भन्ने छ है, किनभने त्यो आधिकारिक हो जस्तो चाहिँ अब अहिलेसम्म त्यो आधिकारिक हो भनेर प्रचण्डज्यूको सचिवालयले पनि पुष्टि गरेका छैन। त्यो कसैले फेरि त्यहाँ सिग्नेचर पनि छैन त्यसमा। अब आधिकारिक नभएको कुरो अनाधिकारिक कुरालाई उछाल्नुपर्ने चाहिँ त्यति म आवश्यकता देख्दिनँ।
होइन, तपाईँको पार्टीको पनि त इतिहासमा त धेरै
राम्रा नराम्रा दुइटै बीच काम गरेको छ।
राम्रा छन् भनेको छैन,
त्यसमाथि पनि जस्तो अब अहिलेको त संविधानमै जसरी सङ्घीयता प्रदेश भनेर उल्लेख गरिरहेको छ, यो बोल्ने शब्द मात्रै प्रयोग गर्ने काम मात्रै भयो कि प्रदेश चाहिँदैन भन्ने कुरा हो।
ठिक छ त, संविधान गीता होइन नि, ठिक छ, ठिक छ, ठिक छ। अब
तपाईँहरूको खै के छ एजेन्डा ठ्याक्कै जुन कुराले अब चुनावी माहौलमा पनि तपाईँहरू जानुहुन्छ होला,
हाम्रो एजेन्डा के छ भने, हाम्रो एजेन्डा के हो भने प्रदेश पाल्नेले स्रोत देखाइदियो, हामी प्रदेश मान्दैनौँ। हामीलाई आउने सदनमा तपाईँको 2/3 बहुमत आउँछ भने या सरकार बनाउन सक्ने र तपाईँको संविधान सच्याउन सक्ने बहुमत जनताले दिन्छन् भने हाम्रो पहिलो निर्णय हुन्छ प्रदेश खारेज।
त्यसो प्रदेश चुनावमा तपाईँ भाग लिनुहुन्छ कि नै?
त्यो अब अहिलेसम्म लिने नलिने भन्ने निर्णय छ। म चाहिँ लिँदैन, म चाहिँ सङ्घीय चुनावमा लड्ने तयारीमा छु, प्रदेश चुनावमा है, प्रदेशमा चाहिँ म लड्दिनँ।
होइन त तपाईँ त प्रदेशमा प्रदेशमा त सभामुख तपाईँ बाहेक तपाईँका पार्टीबाट उठ्ने सम्भावना।
र त्यो पार्टीबाट अहिले निर्णय भएको छैन। सम्भवतः चाहिँ अहिले एउटा जबरजस्त कुरा चाहिँ उठिरहेको छ र केन्द्रीय समितिको बैठक छ, बैठकले निर्णय गर्छ। निर्णय आइसकेपछि तपाईँलाई हामी जानकारी गराउँछौँ।
ज्ञानेन्द्र सर, अर्को क्वेसन सोधेँ मैले, राष्ट्रवादी नागरिक समाज राष्ट्रवादीहरू बाहिर चाहिँ सडकबाटै राजा स्थापना गर्नुपर्छ भनेर लाग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूलाई मिलाएर लिन सकिँदैन, के छ उपाय?
मजाले मिलाएर लिन सकिन्छ, नमिलाउनु पर्ने कुनै कारणै छैन। म त भन्छु राष्ट्रवादी साथीहरू मात्र होइन, राष्ट्रवादी बन्नुपर्छ भनेर अहिले काङ्ग्रेसको भित्र एउटा खेमा उठिराखेको छ। यो एक किसिमको व्यवस्था भएन भनेर हिजो काङ्ग्रेसको केन्द्रीय समितिमा कुरा उठिरहेको छ, नेकपा एमाले भित्र पनि कुरा उठिराखेको छ, माओवादीभित्रका पनि केही साथीहरूले कुरा उठाइराखेका छन्। ती सबै साथीहरू एकजुट बन्नुपर्छ र राष्ट्रवादीहरू अब चाहिँ अलग हुन आवश्यक छ, एउटा कितामा आउन आवश्यक छ। यसका लागि पहल कदमी गर्छौँ र हामीले मुलुकलाई अब आर्थिक रूपमा कसरी धान्ने सोचौँ, त्यो विदेशीको एजेन्डातिर नजाऊँ। संसारमा सङ्घीयता दुई प्रकारले लागू हुन्छ, एउटा पहिचानका आधारमा लागू हुन्छ, एउटा तपाईँको के हुन्छ विकेन्द्रीकरण राज्य सत्तालाई केन्द्रीकरण गर्नका लागि लागू हुन्छ। जस्तै उदाहरणका लागि भारतमा र अमेरिका सङ्घीयता कसरी लागू भयो भने भारत ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो। अमेरिका पनि ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो भन्यो। हाम्रो नेपाल चाहिँ भारतको दिल्लीको बराबर जनसङ्ख्या छ करिब करिब, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो जनसङ्ख्या। जनसङ्ख्या त त्यसको डबल त्रिपलै कम छ, अब क्षेत्रफल त्यति छ। अनि तपाईँको यो देशमा टुक्रा टुक्रा पारेर सङ्घीयता लाद्ने न यो जातका आधारमा छ न पहिचानका आधारमा छ। यदि यो पहिचानका आधारमा भने कुन जाति कुन धर्म कसको पहिचान भयो त? भएन। अब जस्तै भारतमा बङ्गाली भन्छ, बङ्गाल भनेको बङ्गाली जातिको पहिचानको कुरा हो होइन। अब त्यस्तै गरेर अन्य धेरै देशमा त्यस्तो किसिमको परम्परा छ, तर नेपालमा यो कुनै पहिचानका आधारमा पनि होइन, यहाँ कसैको पहिचान खोसिनेवाला पनि छैन। न यो तपाईँको जनसङ्ख्या ज्यादा भयो, सत्ता ज्यादा भयो, त्यसका लागि विकेन्द्रीकरण सत्ता गरेर केन्द्रीकरण गरेर देशलाई कन्ट्रोल गरौँ भने यो त विदेशीको डलर खाएर सीमित फ्रस्ट्रेटेड कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्नका लागि देशको बजेट उडाउने जुन किसिमको व्यवस्था छ, यसले मुलुक अगाडि बढ्दैन। जोसुकै आओस्, माथि के भन्छ, माथि स्वयं भगवान विष्णु तपाईँको यही धरतीमा आएर नेपालमा आएर प्रदेश पालेर म विकास गर्छु भन्यो भने उहाँले पनि गर्न सक्नुहुन्न, किनभने खर्च कति धेरै छ, कसरी ल्याउने खर्च? तपाईँ भन्नुहोस् त, म टाढा गइनँ, तपाईँको घरमै गएँ ल, तपाईँको घरमा जम्मा आम्दानी 1 लाख रुपियाँ छ, खर्च 2 लाख छ भने अब बाँकी 1 लाख कि त तपाईँले छिमेकीसँग ऋण माग्नु पर्यो, कि त तपाईँको कसैको खुट्टा मोल्न जानु पर्यो, त्योभन्दा अरू केही उपाय छ? कि त आफ्नो सम्पत्ति बेच्न पर्यो। हो, त्यस्तै यो देशमा पनि यो प्रदेश बोझ हो, यो सङ्घीयता बोझ हो। यो बोझ तपाईँ हामी जस्ता युवा पुस्ताले जति पाल्यौँ त्यति देश धरापमा जान्छ। अब यसलाई नै ठिक हो भनेर पछाडि हिँड्नु भनेको मूर्खता हो। हस्, धन्यवाद।
ज्ञानेजी, जस्तो कर्णाली प्रदेशमा यहाँले अहिले जुन विद्युतको सक्रियताको भूमिका निर्वाह गरेर अगाडि बढ्नु भएको छ, भोलिको दिनमा त्यहाँ विद्युत प्रसारण लाइन भएपछि त्यसको श्रेय आफूले लिन खोजेको हो या पार्टीसँगै?
म कर्णालीको जनता हो, कर्णालीको जनता र कर्णालीको बासिन्दा हो म। र अहिले कर्णालीका जति पनि सबै बासिन्दा छन् सबैको अधिकार छ र कर्णालीका बासिन्दा नभएका तपाईँ साथीहरूको पनि अधिकार हो, किनकि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। यो मैले लिने तैँले लिने भनेर फिल्म खेले हो र कमाइ त गरे होइन नि त।
तर गाउँ समुदायमा कतिपय ठाउँमा यो पार्टी काङ्ग्रेसले ल्यायो भने एमाले नलिने, एमाले ल्यायो भने राप्रपाले नलिने पनि त भएको छ।
त्यो हुँदैन, यो पार्टीबाट होइन, यो पार्टीबाट हुँदै होइन। त्यहाँ हामीले विज्ञप्ति दिँदाखेरि पार्टीको लोगो प्रयोग नगरेर दिएको छ। यो बिल्कुलै कर्णालीवासीको कुरा। अरू केही छ? छैन भने मैले सकेँ।
अन्तिममा प्रश्न, जस्तै अहिले चाहिँ एकजना पत्रकार रवि लामिछानेज्यूले आफ्नो पत्रकारिता क्षेत्रलाई चाहिँ विश्राम लिएर आज जस्तै एउटा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा तपाईँले पनि उहाँलाई शुभकामना दिनुभएको छ। तपाईँको पार्टीले आज धर्मनिरपेक्ष नमान्ने, सङ्घीयता नमान्ने, राजा उहाँले नमान्ने, तपाईँहरूले मान्ने जस्तै कुरामा धेरै बाझिएको छ होइन?
अलग छ उहाँको र हाम्रो एजेन्डा अलग छ।
तपाईँ उहाँको एजेन्डालाई के भन्नुहुन्छ? म व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न मात्र आएको भन्दै राखेर आज देश दौरामा हुनुहुन्छ। नेपाली जनतालाई एकचोटि प्रश्न पार्ने
यसो छ, अब प्रचण्डज्यूले पनि व्यवस्थासँगै अवस्था पनि गरे हुन्। अब प्रचण्डज्यूको र उहाँको एजेन्डा करिब करिब एउटै छ होइन। अब कुनै मान्छेले राम्रो गर्छु भने त्यो स्वागतयोग्य कुरा हो, कसैले राजनीति गर्न नपाउने भन्ने विषयवस्तु पनि हुँदैन। उहाँले राम्रो गरेपछि हाम्रो साथ समर्थन छ, हामीले राम्रो गरेपछि उहाँले हामीलाई साथ समर्थन गर्नुपर्छ। राम्रो काम गर्नेको जहिले पनि हामीले प्रशंसक भएर काम गर्नुपर्छ। स्वयं अहिले माओवादीभित्र पनि धेरै राम्रा काम गर्ने मान्छेहरू पनि त छन् नि, उहाँहरूको हामीले फुल साथ र समर्थन गरेका छौँ। तर एजेन्डाले मुलुक बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ त्यसको जजमेन्ट गर्ने अधिकार चाहिँ ज्ञानेन्द्र शाही पनि होइन, अन्य कोही मान्छे पनि होइन, स्वयं जनताले त्यसको जजमेन्ट गर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।